ल आमा यो गएर यो बिस्तारो उठ्नु होला है।
यता हेर्नु आमा, यता
यता हेर्नु आमा,
यता हेर्नु, यता हेर्नु।
आमा यो लान्नु हजुरको है।
नाम पहिचान कि नै? कृष्ण केसी।
ल भयो, अब ट्याक्कै दिनु
यो बाँधिदिनु, यो बाँधिदिनु,
विकासलाई।
ल आऊ। अब को रह्यो अर्को?
लोचन।
हामीले हाम्रो नागरिक ज्येष्ठहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू राख्छौँ। सोही अन्तर्गत अहिलेको यो जाडो मौसममा यो अहिले जुन हामीसँग पहिलो चरणमा हामीले 90 वर्षभन्दा माथिका 45 जना वृद्ध बुवा आमालाई र ये रातो कार्ड पाउनुहुने अशक्त अति गरिब परिवारका अपाङ्गहरूलाई पनि हामीले यो सेट कपडाहरू वितरण गर्ने गरेका छौँ। यो वास्तवमै मधुवन नगरपालिकाको बजेटबाट हामीले किनेका छैनौँ। केही सहयोगी मनहरूसँग, सहयोगी संस्थाहरूसँग हामीले मागेर निःशुल्क रूपबाट मागेर लिएर आएका छौँ। यसको खालि हामीले डाटा राखेर उहाँहरूलाई भरपाई मात्रै बुझाउँछौँ। यो हाम्रो स्थानीय सरकारको कुनै पनि स्रोत होइन। मैले आफै नै माग गरेर मगाएका चिजहरू हामीले आम नागरिकसम्म पुर्याउँदैछौँ। र दोस्रो लटमा हामी 85 वर्षभन्दा माथिका हामीसँग त्यो स्रोत सीमित छ, त्यो मागेको चिजहरू हाम्रो नागरिकहरूलाई सेवा प्रवाह गराउने उद्देश्यले यो कामको सुरुवात गरेको छु। हामीले दोस्रो चरणमा फेरि हामी 85 वर्षभन्दा माथिका मधुवन नगरपालिकाभरिका वृद्ध बुवा आमालाई फेरि यो न्यानो कपडाहरू वितरण गर्ने कार्यक्रम छ। त्यो खालको कार्यक्रममा सहयोग गर्ने दाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण हाम्रो महिला शाखाका कर्मचारी साथीहरू र वडाका जनप्रतिनिधि, यस वडाका कर्मचारी सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मधुवन सरकारले विभिन्न कोही पनि नागरिकहरू वास्तवमै भोको हुनुहुन्छ, पीडित हुनुहुन्छ अथवा घरमा पानी चुहिने स्थिति छ भने हामीले भनेका पनि छौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका लक्षित कार्यक्रमहरू पनि हामीले त्यो खालको बनाएका छौँ। हामीले गत वर्ष मात्रै सूर्यपटुवाको पत्थर बाउजीमा हामीले 10वटा व्यवस्थित आवास निर्माण गरेका छौँ। यो आर्थिक वर्ष पनि फेरि बनाउँदैछौँ। एउटा घरमा हामीले लगभग 7 लाख रुपियाँ खर्च गरेर वादी समुदाय जो विगतमा हाम्रो देह व्यापारमा लाग्नुहुन्थ्यो उहाँहरूलाई हामीले सम्झाएर बुझाएर अब यो परिस्थिति छैन, हामी सबै नागरिक एक हौँ भन्ने उद्देश्यले त्यहाँको अति विपन्न परिवारहरूलाई प्रति घर 7 लाख रुपियाँका दरले हामीले 5 लाख रुपियाँ नगरपालिका, 2 लाख रुपियाँ उनीहरूको आफ्नो जनसन्धानबाट हामीले व्यवस्थित आवास सहित निर्माण गरेका छौँ। यो आर्थिक वर्ष पनि हामीले त्यसरी अति विपन्न परिवारलाई गरिब खर्का छाना कार्यक्रम लगायतका सबै क्षेत्रको चौतर्फी विकासमा हामी जुटेका छौँ। त्यसको निमित्त सहयोग गर्ने सबै दातृ निकाय, सङ्घ संस्था, महानुभावहरूलाई र विशेष त पत्रकार साथीहरूलाई हामीले गरेका कामहरू आम नागरिकसम्म पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद सहित।